दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ हामीहरू उपस्थित भइसकेका छौँ। आज देशभरको घटनाक्रम, राजनीतिक घटना लगायतका देश विदेशमा घटेका घटना तथा कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो मेहनतको लागि सल्लाह, सुझाव, प्रतिक्रिया भए पनि दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला समाचारका मुख्य मुख्य शीर्षकहरूबाट सुरु गरौँ। सांसद रोकेर ल्याएका अध्यादेशले सरकारलाई निल्नु न ओगल्नु। सरकारमै सहभागी भएको दल लोसपाले पनि भूमि अध्यादेशको विरोधमा, सामाजिक सञ्जाल विधेयकको विरोधमा नेपाली काङ्ग्रेसकै विद्यार्थी संगठन सडकमा। नेकपा एमालेकी सांसद रेखा शर्माले बालिकामाथि श्रम शोषण गरेको विषयमा मानव अधिकार आयोगले थाल्यो अनुसन्धान। खानेपानी मन्त्री यादवको आरोप, विद्युत प्राधिकरणको गल्तीले काठमाडौँको बबरमहलमा पाइप फुट्यो। अदालत ढलमग्न, सिंहदरबारमा बेहाल। प्रचण्डप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष, हात्तीको शिकार गर्छु भन्दै 10-12 जना स्याल लिएर कुदेका छन्। कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशन, विद्रोह गर्छु भन्नेहरूलाई सागा कटाउनु पर्ने हुन सक्छ, तयार हुनुहोस्। ओलीले हिजो पनि सुनाए देउबालाई सत्ता बुझाउने मिति। एमाले विरुद्ध बाह्य र भित्री घेराबन्दी लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। पशुपतिको बालुवा खानीमा भ्रष्टाचार, नेकपा एमालेका नेता कुइकेलसहित 9 जना दोषी ठहर। सर्वोच्च अदालतले जनयुद्ध दिवसका नाममा बिदा नदिन गर्यो अर्को आदेश। 2083को असारमा राजीनामा दिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भूमि सम्बन्धी अध्यादेश समाधान खोजिरहेको सरकार थप सङ्कटतिर, लोसपाले पनि झिक्यो हात। अहिलेको सरकार काङ्ग्रेसले चाहेर बनेको होइन भन्दै गगन कुमार थापाको निकै कडा अभिव्यक्ति। काठमाडौँको शङ्करपुर स्कुलमा बस दुर्घटना हुँदा कैयौँको मृत्यु, कतिजनाको खुल्यो त पहिचान, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जाल विधेयक तत्काल फिर्ता नलिए पत्रकार महासङ्घले आन्दोलन गर्ने। कोशी प्रदेश सभाका सचिव गोपाल पराजुली भ्रष्टाचार मुद्दामा दोषी ठहर, 6 वर्ष कैद सजाय। नतिजालाई खर्चमा भन्दा भौतिक उपलब्धिमा दाँजेर मूल्याङ्कन गर्न काठमाडौँका मेयर बालेन्द्र शाहको आग्रह। भ्रष्टाचार सरकारले भ्रष्टाचार न्यूनीकरण र सुशासनका लागि काम गर्नुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई लगायत दर्शक महानुभावहरू, संवैधानिक इजलासमा अधिवक्ता अर्यालले राज्य कब्जा गर्न ओलीले प्रणाली भत्काएको भन्दै र काङ्ग्रेससँग सत्ता सहकार्यका लागि असहज महसुस गरेका केपी शर्मा ओलीले अब के गर्छन् त लगायतका दर्शक महानुभावहरू धेरै महत्त्वपूर्ण समाचार छन्। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। त्यसैले सबैभन्दा पहिला 2083 सालको असारमा राजीनामा दिन्छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मिति तोकेको घोषणाबारे प्रसङ्ग निकालौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि घेराबन्दी भएर पनि कुनै समस्या नरहेको बताएका छन्। आगामी निर्वाचनसम्म यही सत्ता समीकरण रहने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेपाल निजामती कर्मचारी संगठनको 12औं महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दलको सहमति बमोजिम 2083 सालको असारमा आफूले राजीनामा गरेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने दोहोऱ्याएका छन्। विपक्षी दलले सरकार आजै ढल्यो भोलि ढल्यो भनेर गीत गाए पनि सरकार विकास निर्माण र सुशासनका मार्गमा स्पष्टताका साथ अगाडि बढ्दै गएको बताएका छन् र स्थानीय सरकारका रूपमा रहेको कर्मचारी वर्गले विश्वासका साथ देशको सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको झण्डामाथि उठाउने गरी काम गर्नुपर्ने उनले जोड दिएका छन्। प्रधानमन्त्री ओलीले विगतमा आफ्नै दलका नेताका कारण आफू सरकारबाट बाहिर जानु परेको तर आफूले जनताको समर्थनबाट मूल ढोकाबाट सरकारमा आउने उद्घोष गरेकोमा त्यस अनुसार सरकारको नेतृत्व गरेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। जनतालाई निष्पक्ष रूपमा छिटो सेवा दिन निजामती कर्मचारीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन पनि दिएका छन्। दर्शक महानुभावहरू, यता भने पशुपतिको बालुवा खानीमा भ्रष्टाचारमा नेकपा एमालेका नेता कुइकेल सहित 9 जना दोषी ठहर भएका छन्। विशेष अदालतको फैसला उल्टाएर सर्वोच्च अदालतले आरोपितहरूलाई दोषी ठहर गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले नेकपा एमालेका नेता निर्मल कुइकेल, पशुपति क्षेत्र विकास कोषका अर्का सदस्य सचिव सुशील नहाट लगायतका 9 जनालाई कैद र जरिवानाको फैसला सुनाएको हो। सर्वोच्च अदालतको सर्वोच्च अदालतले पशुपतिको जग्गामा बालुवा खानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा नेकपा एमाले नेता निर्मल कुइकेल सहित 9 जनालाई दोषी ठहर गरेको छ। कुइकेललाई 6 वर्ष कैद सजाय तोकेको छ। सर्वोच्च अदालतले कुइकेलले 83,41,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ। विशेष अदालतले उनलाई त्यति नै जरिमाना हुने फैसला गरेको छ। उनले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा बालुवा खानी सञ्चालन सम्बन्धी ठेक्काको फाइलमा निर्णय गरेका थिए। न्यायाधीशहरू कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले पशुपति क्षेत्र विकास कोषका अर्का सदस्य सचिव सुशील नहाटलाई 6 वर्ष कैद सजाय सुनाएको छ। उनले 91,63,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ भने उनलाई त्यति नै जरिमाना हुनेछ। जिल्ला अदालतले महेन्द्रलाल श्रेष्ठलाई 4 वर्ष कैद सजाय तोकेको छ। अवैध रुख कटान गरेकोमा 1.5 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ भने बालुवा खानी सञ्चालन गर्न दिँदा जीविसको रोयल्टीमा भ्रष्टाचार गरेको आरोपमा 38.5 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर भएको सर्वोच्च अदालतले उनलाई 78,53,000 जरिमाना हुने आदेश गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भूमि सम्बन्धी अध्यादेशमा समाधान खोजिरहेको ओली सरकार थप सङ्कटतिर परेको छ। लोसपाले पनि हात झिकेको छ। जनता समाजवादी पार्टी नेपालपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशबाट हात झिकेपछि केपी शर्मा ओली सङ्कटमा परेका छन्। अध्यादेशले पूर्णत कृषिमा आधारित समुदायलाई त्यसको दायराबाट वञ्चित गराउने भन्दै लोसपाले समर्थन जनाउन नसक्ने निर्णय गरेको छ। जसपा नेपालले यसअघि नै उक्त अध्यादेशमा समर्थन नजनाउने निर्णय गरिसकेको छ। जसपा नेपालपछि लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशबाट हात झिक्दा सरकार थप सङ्कटमा फसेको छ। सांसद अधिवेशन नचलेको बखत ल्याएको 6वटा अध्यादेशमध्ये 5वटा भने पास हुने लगभग पक्कापक्की भइसकेको छ। यसमा जसपा नेपाल र लोसपा दुवैले समर्थन गर्न सकिने बताएका छन्। तर भूमि सम्बन्धी अध्यादेश भने सरकारका लागि निल्नु न ओगल्नु भएको छ। सरकार 6वटै अध्यादेश पास गर्न चाहन्छ। त्यसकै लागि विकल्प खोजिरहेको सरकारलाई लोसपाले पनि समर्थन नजनाउने निर्णय गरेसँगै थप सङ्कटमा सरकार परेको छ। अध्यादेश सरकारका लागि प्रतिष्ठितको विषय बन्दै आएको छ। जसपा नेपालले मात्रै समर्थन नजनाउने निर्णय गरिरहँदा भूमि सम्बन्धी अध्यादेश पास गराउनका लागि सरकारले 3 सिट जुटाए पुग्थ्यो, तर अब सरकारलाई 4 सिट जुटाउनु पर्ने बाध्यता आइलागेको छ। राष्ट्रिय सभामा लोसपासँग 1 सिट छ, जसपा नेपालसँग 3 सिट छ, तर उनीहरू दुवैले समर्थन नजनाउने भएपछि सरकारले 4 सिट जुटाउनु पर्ने भएको छ। दर्शक महानुभावहरू, सरकारलाई प्रतिनिधि सभामा गाह्रो नभए पनि राष्ट्रिय सभामा बहुमत जुटाउन कठिन छ। राष्ट्रिय सभामा सरकारमा रहेका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र लोसपासँग मात्रै सिट थियो। अब लोसपाले समर्थन नगर्ने भएसँगै भूमि सम्बन्धी अध्यादेशमा काङ्ग्रेस एमाले मात्रै भएका छन्। काङ्ग्रेससँग 16 र नेकपा एमालेसँग 10 सिट छ। यसरी हेर्दा भूमि सम्बन्धी अध्यादेशमा 26 सिट मात्रै पुग्ने देखिएको छ। यदि लोसपाले पनि समर्थन गरेको खण्डमा 27 हुन्थ्यो। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि कम्तीमा 30 सांसदको समर्थन चाहिन्छ। यसैले सरकारले जसपा नेपाल फकाइरहेको थियो। जसपा नेपालसँग 3वटा सिट छ। यसरी सरकारसँग बहुमत अर्थात् 30 पुग्थ्यो, तर अब सरकारले 6वटै अध्यादेश पारित गर्नका लागि राष्ट्रिय सभामा 4 सांसद जम्मा गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका सांसद शर्माले बालिकामाथि श्रम शोषण गरेको विषयमा मानव अधिकार आयोगले अनुसन्धान थालेको छ। राष्ट्रिय मानव अधिकार आयोगले लुम्बिनी प्रदेशकी नेकपा एमाले सांसद रेखा कुमारी शर्माले नाबालिकालाई बन्धक बनाएर श्रम शोषण गरेको आरोपको विषयमा अनुसन्धान थालेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै सहायक प्रवक्ता श्यामबाबु काफ्लेले यस घटनाको आयोगले छानबिन थालेको बताएका छन्। शर्माले एकजना नाबालिकालाई 6 वर्षसम्म बन्धक बनाएर श्रम शोषण गरेको आरोप छ। तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ र उच्च सरकारी वकिलको कार्यालय पाटनले मुद्दा नचलाउने निर्णय गरी फाइल महाधिवक्ता कार्यालयमा पुर्याएको छ। आयोगले स्वविवेकीय क्षेत्र अधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको छ। सो क्रममा उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पत्रचार गरी नेपाल प्रहरीबाट सरकारी वकिल कार्यालय समक्ष पेश गरेको राय सहीको प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन आयोगले हिजै पत्रचार गरेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ, महाधिवक्ता कार्यालयले पनि जिल्ला र उच्चको निर्णयलाई सदर गर्ने तयारी गरेको छ। गत जेठ 14 गते बालुवाटारको एक घरबाट नाबालिकाको उद्धार गरिएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाको टोलीले नाबालिकाको उद्धार गरेपछि त्यो घर रेखा कुमारी शर्माको भनेर खुलासा भएको थियो। नाबालिकालाई उद्धार गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीले रेखा शर्मालाई जोगाएको आरोप लगाउँदै आक्रोशित हुँदै भएका थिए। महानगरपालिकाले नै जिल्ला प्रहरी परिसर काठमाडौँमा शर्मा विरुद्ध जाहेरी दिएका थिए, तर प्रहरीले पनि सत्तामा निकट भन्दै छानबिन नै नगरेको आरोप लागेको थियो। केही दिन पहिला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नानु चिन्ता नल्याऊ, अपराधीहरूले जोगाएछन् अपराधीलाई भनेर फेसबुकमा विभिन्न स्ट्याटस लेखेका थिए र यति बेला सरकारको पनि चर्को आलोचना भइराखेको छ। दर्शकवृन्द, यता भने खानेपानी मन्त्री यादवले विद्युत प्राधिकरणको गल्तीले काठमाडौँको बबर महलमा पाइप फुटेको आरोप लगाएका छन्। अदालतमा ढल, सिंहदरबारमा बेहाल भएको छ। दर्शक महानुभावहरू, बबर महल स्थित विशेष अदालतमा बुधबार न्यायाधीशहरूलाई मुद्दाको छिनोफानो गर्न भ्याइ नभ्याइ थियो। हिउँदको घाम लागिरहेका बेला एकाएक अदालत परिसरभित्र बाढी पसेको थियो। पार्किङमा रहेका गाडी डुब्न थाले, सेवाग्राहीमा भागदौड चल्न थाल्यो। हेर्दा हेर्दै पहिलो तलामा बाढी पस्यो। कागजपत्र र कम्प्युटर जोगाउन कर्मचारीहरूको दौडधुप चल्यो। सपनामा पनि नसोचेको अप्रत्याशित बाढीका कारण विशेष अदालतको पेशी नै स्थगित गर्नु परेको एकजना न्यायाधीशले जानकारी दिएका छन्। मानिसहरूले आकाशतिर हेरे, मौसम सफा थियो, घाम लागिरहेको थियो। काठमाडौँमा गर्मीको महसुस हुन थालेको थियो। यस्तो अवस्थामा पानी नै नपरी कहाँबाट आयो बाढी? मानिसहरू आश्चर्यचकित हुनु स्वाभाविक नै थियो। पानी नपरी आएको बाढीका कारण विशेष अदालत र काठमाडौँ जिल्ला अदालतको दोस्रो भवन मात्रै होइन, बबर महलको दक्षिणतर्फका अन्य कार्यालय, पसल र निजी घरमा समेत बस्ने विद्यार्थीहरूका डेढा डन्डा ठन्डा समेत डुबानमा परेका थिए। बाढीले गर्दा के कति क्षति भयो भन्ने आकलन हुन बाँकी छ। विकासका नाममा बेथिति भएको छ। सङ्घीय राजधानी काठमाडौँको विकासे मोडल अचम्मको छ। यसलाई सिंहदरबारको विकास मोडल भन्दा पनि फरक पर्दैन। यहाँ सडक विभागले बजेट सिद्धाउनका लागि पिचमाथि पिच थप्छ। हरेक वर्ष असारमा सिंहदरबार वरिपरिको सडक पिच गरिन्छ। त्यसको केही दिनपछि नै खानेपानी कार्यालय गैँची र बेल्चा बोकेर सडकमा निस्किन्छ। पाइप मर्मत गर्ने भन्दै सडक भत्काउँछ। ढल विभागले पनि खानेपानी कार्यालयकै सिङको सिको गर्दै सडक भत्काउँछ। पहिले पिच हुन्छ, पछि पाइप बिछाइन्छ, ढल ओछाइन्छ। दर्शक महानुभावहरू, यता भने खानेपानी मन्त्री यादवले आरोप लगाउँदै विद्युत प्राधिकरणको गल्तीले बबरमहलको पाइप फुटेको आरोप लगाएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले नेपाल विद्युत प्राधिकरणको गल्तीका कारण बबरमहल क्षेत्र मेलम्ची खानेपानी आयोजना पाइप फुटेको आरोप लगाएका हुन्। बुधबार बबरमहल क्षेत्र जलमग्न भएपछि त्यहाँ पुगेका यादवले यस्तो बताएका हुन्। उनले भने विद्युत प्राधिकरणको गल्तीले घटना भएको हो। लाइन बिछाउने क्रममा गरेको गल्तीका कारणले पाइप फुटेको खानेपानी मन्त्री यादवले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यता भने सर्वोच्च अदालतले जनयुद्ध दिवसका नाममा बिदा नदिन अर्को आदेश जारी गरेको छ। सर्वोच्च अदालतले जनयुद्ध दिवसका नाममा बिदा नदिन अर्को आदेश जारी गरेको हो। माओवादीको नेतृत्व रहेका विभिन्न स्थानीय तहका सरकारले जनयुद्ध दिवस भन्दै सार्वजनिक बिदा दिन थालेपछि सर्वोच्च अदालतले यो आदेश जारी गरेको हो। गत माघ 28मा रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाले जनयुद्ध दिवसका लागि भनेर फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। त्यस विरुद्ध स्थानीय चन्द्रशेखर केसीले माघ 29मा सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा बुधबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रिपरिषदले 2079 माघ 29 गते फागुन 1लाई जनयुद्ध दिवस भन्दै सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र महेश शर्माको संयुक्त इजलासले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय गैर संवैधानिक, द्वन्द्व पीडितलाई थप पीडा दिने र राष्ट्रिय सहमति पनि नभएको ठहर गर्दै बदर गरिदिएको थियो। यस्तै अर्को एक रिटमा सर्वोच्चले जनयुद्ध शब्द नै प्रयोग नगर्ने सरकारलाई आदेश दिएको थियो। तर दर्शक महानुभावहरू, जनयुद्ध दिवसको अवसरमा 7 पालिकाहरूले बिदा दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने अहिलेको सरकार काङ्ग्रेसले चाहेर नबनेको गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार चलाउने सम्बन्धमा पार्टीका आधारभूत मूल्य र मान्यतामा कुनै सम्झौता नहुने बताएका छन्। बुधबार बुटवलमा नेपाल मुस्लिम सङ्घको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले यस्तो बताएका हुन्। उनले पार्टीले विधिको शासन, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता जस्ता आधारभूत मूल्य र मान्यताहरूमा सम्झौता नगरिने बताएका छन्। वर्तमान सरकार नेपाली काङ्ग्रेसले चाहेर नभई परिस्थितिले निर्माण गरेको पनि बताएका छन्। सरकार बनाउने कुरामा अरूसँगै सहकार्य गर्ने विकल्प नरहेको उल्लेख गर्दै बाँकी यही सरकारमा बसेर समयको सदुपयोग गर्ने उनको दाबी रहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने परिस्थिति निर्माण भयो, हामीले गरेको होइन, अर्को त्यो आफै निर्माण भएको हो। उनले भने अब नेपाली काङ्ग्रेसले के गर्ने? नेपाली काङ्ग्रेससँग एक्लै सरकार चलाउनका निमित्त बहुमत छैन, कुनै न कुनै पार्टीसँग मिलेर सरकार चलाउनु पर्ने स्थिति छ। हामीले अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाएका छौँ, यसको पनि विकल्प खोज्ने भनेर कसैले भन्यो भने विकल्प भनेको के हो? काङ्ग्रेसको नेतृत्व पंक्तिले समय खेर नफाल्ने अठोट गरेकाले एमालेसँग मिलेर समयको सदुपयोग गरेको गगन थापाको भनाइ। दर्शकबिन, यता भने शङ्करपुर स्कुलमा बस दुर्घटना हुँदा निकै धेरै हताहती भएका छन्। काठमाडौँको शङ्करपुर नगरपालिका 5 स्थित साँखु नगरकोट सडक खण्डमा भएको बस दुर्घटनामा परी ज्यान गुमाएका 3 जनाको पहिचान खुलेको छ। मृत्यु हुनेमा मोरङ उर्लाबारी नगरपालिका 7 घर भई हाल काठमाडौँको कपन बस्ने 11 वर्षीय क्रिसलपुरी, सिन्धुपाल्चोक बलिफे गाउँपालिका 7 घर भई हाल काठमाडौँ चाबेल बस्ने 24 वर्षीय सुरेश तामाङ र सिन्धुपाल्चोक घर भई हाल काठमाडौँ महानगरपालिका 9 भीसेन गोला बस्ने 14 वर्षीय सुशाङ्क डोटेल रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिएका छन्। यसैबीच किरिसलपुरीको टिचिङ अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताइएको छ। यसै गरी सुरेश तामाङको नेपाल मेडिकल कलेज र सुशाङ्क डोटेलको शङ्करपुर अस्पतालमा उपचारका क्रममा ज्यान गएको जानकारी प्राप्त भएको छ। शनिबार अपराह्न नगरकोटबाट फर्किँदै गरेका विद्यार्थीहरू सवार बा 2 ख 7958 नम्बरको सुन्दरीमा यातायातको बस ब्रेक फेल भई दुर्घटना भएको थियो। दुर्घटनामा 5 जना गम्भीर घाइते भएका छन्, 34 जना घाइते भएका हुन्। दर्शक महानुभावहरू, यता भने सामाजिक सञ्जाल विधेयक तत्काल फिर्ता नलिए पत्रकार महासंघले आन्दोलन गर्ने भएको छ। नेपाल पत्रकार महासंघले राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जाल विधेयक फिर्ता लिन माग गरेको छ। महासंघको केन्द्रीय समितिले जारी गरेको 23 बुँदे धुलीखेल घोषणापत्रमा विधेयकका कतिपय व्यवस्था प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने र नागरिकका संवैधानिक हक अधिकार उल्लङ्घन गर्ने तथा किसिमका रहेको ठहर तथा आशंका गरिएको छ। महासंघका महासचिव रामप्रसाद दाहालका अनुसार बैठकले महासंघसहित सरकारवालासँग सामान्य छलफल समेत नगरी नागरिकका मौलिक हक हनन हुने गरी ल्याइएको विधेयकलाई अगाडि बढाउन उपयुक्त नहुने ठहर गरेको जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यता भने कोशी प्रदेशका प्रदेश सभाका सचिव गोपाल पराजुली भ्रष्टाचार मुद्दामा दोषी ठहर हुँदै 6 वर्ष कैद दर्शक महानुभावहरू सजाय सुनाइएको छ। सर्वोच्च अदालतले कोशी प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुली भ्रष्टाचार मुद्दामा दोषी ठहर रहेको गरेको छ। सर्वोच्चले पराजुलीलाई 6 वर्ष कैद सजाय सुनाएको छ। 62,37,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको सर्वोच्च अदालतले त्यसको दोब्बर 1 करोड 22 लाख जरिमाना हुने फैसला गरेको छ। पशुपतिको जग्गामा बालुवा खानी सञ्चालन दिएको मुद्दामा पराजुली दोषी ठहर भएका हुन्। बालुवा खानी ठेक्का दिँदा पराजुली काठमाडौँ जिल्ला विकास समिति स्थानीय विकास अधिकारी थिए। दर्शकबिन, यसैबीच यता संवैधानिक इजलासमा अधिवक्ता अर्यालले राज्य कब्जा गर्न केपी शर्मा ओलीले प्रणाली भत्काएको बताएका छन्। 4 वर्षसम्म नटुङ्गिएको संवैधानिक निकाय विवादको सुनवाई सर्वोच्चमा बल्ल सुरु भएको छ। बुधबार संवैधानिक इजलासमा 2 घण्टाभन्दा बढी समय यस विवादमा बहस भएको छ। निवेदक अधिवक्ता ओमप्रकाश अर्यालले पहिले बहस गरे। 1.5 घण्टासम्म इजलासको समय लिए। उनले घटनाक्रमको बेली विस्तार लगाउँदै उक्त नियुक्त कसरी अवैधानिक हो भनेर आफ्ना तर्कहरू राखेका थिए।
अध्यादेश ल्याउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अधिकारीको पूर्ण कपटपूर्ण प्रयोग गरेको अर्यालले दावी गरेका छन्। त्यस्तै उनले विभिन्न संवैधानिक पद्धतिद्वारा संवैधानिक निकायमा एकलौटी रूपमा पदाधिकारी नियुक्तका लागि दुई दुई पटक संसद विघटन गरेको आरोप लगाए। ओलीले तत्कालीन नेकपा, हालका एमाले र माओवादी मिलेको सरकारको नेतृत्व गरिरहँदा 2077 पुस 5 र 2078 जेठ 8मा प्रतिनिधि सभा विघटन गरेका थिए। ती दुवै पटकका विघटन अघि उनले अध्यादेश ल्याएर संवैधानिक परिषदबाट विभिन्न संवैधानिक निकायमा गरी 52 जना पदाधिकारी नियुक्तका लागि सिफारिस गरिएको थियो। सांसद नै विघटन गरिएकाले उनीहरूको संसदीय सुनवाई नै भएको थिएन। दर्शक महानुभावहरू, यसैबीच उनले भने राज्य कब्जा गर्न केपी शर्मा ओलीले के प्रणाली नै भत्काएको दावी गरेका छन्। दर्शक महानुभावहरू, सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोधमा सत्तारूढ दल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ सडकमा निस्किएपछि केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको भन्दै आज काठमाडौँको माइतीघरमा विद्यार्थीहरूले भीषण प्रदर्शन गरेका हुन्। उनीहरूले नियमन चाहिएको हो, नियन्त्रण होइन, विद्यार्थी राजनीति सधैँ प्रतिपक्ष, यो व्यवस्थामा बोल्न पाइन्न र लगायतको प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेपछि सत्तारूढ दल गठबन्धनमा हलचल पैदा भएको छ। सरकारले सामाजिक सञ्जाल विधेयक अगाडि बढाएपछि चर्को आलोचना भइरहेपछि यतिबेला सत्तारूढ दलकै विद्यार्थी नेताहरू सडकमा उत्रिनेले निकै अर्थपूर्ण कुरा राखेको बताइएको छ। सामाजिक सञ्जाल विधेयकको विरोधमा सत्तारूढ दल नेपाली काङ्ग्रेसकै विद्यार्थी संगठन सडकमा आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको होसचेत उडेको छ। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेससँग सत्ता सहकार्यमा असहज प्रधानमन्त्री केपी शर्मा ओलीले महसुस गरिराखेका छन्। अध्यादेशको कारण केपी शर्मा ओली नैतिक सङ्कटमा परेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसको साथ पाएर सरकारको नेतृत्व गरिरहेको आजबाट 7 महिना पुरा भएको छ। संविधान संशोधन गर्ने मूल उद्देश्य बोकेर सरकार गठन भएको दुई तिहाई तथा दुई दिने काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू नै अहिले संविधान संशोधनको एजेन्डा बोक्न छाडिसकेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले त सार्वजनिक रूपमै संविधान संशोधन अब 2087 सालमा मात्रै हुने भन्दै नयाँ तिथि मिति घोषणा गरेका छन्। केपी शर्मा ओलीको संविधान संशोधन गर्ने बारे तोकिएको नयाँ मितिको कारण पनि राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा भएको थियो। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले नै केपी शर्मा ओलीले किन यसरी संविधान संशोधनको एजेन्डालाई व्यवस्था गरेको र आफू खुसी नयाँ मिति घोषणा गरेको भनेर असन्तुष्टि पोखेका थिए। यसैबीच कतिपय नेताहरूले त सार्वजनिक रूपमै प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त अभिव्यक्ति 7 बुँदे सहमतिको भावना विपरीत भन्दै सभापति शेरबहादुर देउवासँग जवाफ माग्ने बताएका थिए। तर प्रधानमन्त्रीकै तहबाट राष्ट्रिय सभामा काङ्ग्रेस र नेकपा एमालेको बहुमत समेत नभएको अवस्थामा अहिले नै संविधान संशोधन हुन्छ भन्नु मूर्खता हुने भन्दै दुवै दलको स्पष्ट बहुमत आएपछि र बृहत छलफलपछि मात्रै संविधान संशोधनको एजेन्डामा पुगिने भनेर प्रष्टीकरण आएपछि यो विषय मत्थर भएको थियो। तर केही हप्ता नबित्दै सरकारले अध्यादेशको गृहकार्य गर्यो। विषयगत विज्ञहरूको प्रदर्शनसहित काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा देशलाई द्रुत गतिमा विकास गर्ने उद्घोषसहित विभिन्न अध्यादेश ल्याउने बैठक गरे। काङ्ग्रेसले त संसदीय दलको बैठकमा अध्यादेश ल्याउनु भूमिका खेल्ने विज्ञहरू नै प्रदर्शन गरेको थियो। कतिसम्म भने अध्यादेश पारित हुने बित्तिकै विकास र समृद्धिको मूल फुट्छ पनि भनिएको थियो। बालुवाटारमा विभिन्न स्वार्थ समूह राखेर अध्यादेशको स्वागत गरियो। सबैभन्दा विवादित विषय बनेको भूमि सम्बन्धी अध्यादेशको चौतर्फी आलोचना हुन थाल्यो। तर सरकार अध्यादेश पारित गर्ने संसदीय क्यालेन्डरबाट एकपछि अर्को गरेर ब्याक हुन थाल्यो। अध्यादेश ल्याउँदा सत्ता पक्षका नै रहेको नेता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालसँग छलफल गरिएन। यादवले आफ्नो पार्टी विभाजन गरिएको बदला अहिले अध्यादेश पारित गर्ने मुखमा आएर ओलीसँग राम्रैसँग लिएका छन्। उनले अध्यादेशको विषयमा तत्कालै निर्णय दिएनन्। विज्ञहरूसँग छलफल गरेर उनीहरूको रायसहित निष्कर्षमा पुग्ने अडान लिए। यादवको अडानबाट प्रधानमन्त्री केपी शर्मा ओली मात्रै नभएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि बिच्किए। दुवै नेताले तारन्तार यादवलाई फकाउने प्रयास पनि नगरेका होइनन्, तर यादव ओलीसँग पार्टी विभाजन गरेको बदला लिने मुडमा थिए। यो बीचमा यादवलाई अध्यादेश देखाएर सत्ताको बार्गेनिङ समेत गरेको भन्ने आरोप लगाइएको हो। तर यादवले सत्ताको बार्गेनिङ गरेको भन्नेहरूलाई सरकारले ल्याएका अध्यादेशहरूमध्ये भूमि सम्बन्धी अध्यादेश पारित नगर्ने निर्णय लिएर हिजो गतिलो जवाब दिएका छन्। आफैले ल्याएको अध्यादेश समेत पारित नहुने स्थितिमा पुगेपछि प्रधानमन्त्री केपी शर्मा ओली यति बेला रक्षात्मक बनेका छन्। यसको नैतिक प्रश्न काङ्ग्रेस नेतृत्व समक्ष पनि तेर्सिएको छ। खास गरी सभापति देउवा र अध्यादेशको लागि सबभन्दा बढी सक्रिय देखाउने महामन्त्री गगन थापा रक्षात्मक बन्नु परेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजीनामा माग गर्न सुरु गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई झलनाथ खनालले नै नैतिकताको आधारमा सत्ता छाड्नुहोस् भनेर सुझाव दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले सरकारले ल्याएको अध्यादेश स्वीकृत नहुने अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले पदमा बसिरहन नसुहाउने बताएका छन्। बुधबार पार्टी निकट समाजवादी प्रेस संगठन उदयपुरले गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारले ल्याएको अध्यादेश सदनबाट स्वीकृत हुने अवस्था आउँदा अस्वीकृत हुने अवस्था आउँदा नैतिकताको आधारमा सत्ता छाड्नु उपयुक्त हुने उनले बताएका छन्।